झण्डै 4 दशक लामो इतिहास बोकेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी अन्तत फुटको संघारमा पुगेको छ। लामो समयदेखि अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग असन्तुष्टि रहेको महामन्त्री धवल शमशेर राणा समूह पार्टीबाट बाहिरिने अन्तिम तयारीमा जुटेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री विजय खड्काले महामन्त्री धवल शमशेर राणाको समूह पहिल्यैदेखि पार्टीलाई कमजोर बनाउने रणनीतिमा लागेको बताउँदै उक्त समूह पार्टीबाट बाहिरिए पार्टी फुट्ने नभई चोइटिने बताएका छन्। उनले महामन्त्री राणा समूह फागुनमा सम्पन्न भएको निर्वाचनमा पार्टीलाई राष्ट्रिय दल बनाउनबाट समेत रोक्न खोजेको भए पनि त्यो चाहना पूरा नभएपछि अहिले महाधिवेशन कुर्न नसकेर भाग्न खोजेको आरोप लगाएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक पार्टी हो। यसभित्र आन्तरिक छलफल हुन्छन्, आन्तरिक विचार विमर्श हुन्छन्, फरक मतहरू पनि यसमा आइरहेकै विषय हो। र अहिले पछिल्लो अवस्थामा केही साथीहरूले यो अनुशासनहीन तरिकाले नै अगाडि बढ्ने र पार्टीबाट बाहिरिने जस्ता कुराहरू चाहिँ सतहमा आइरहेको कुराहरू, यो चाहिँ पार्टीको सैद्धान्तिक वैचारिक मतभेद भन्दा पनि पार्टीको कस्तो छ भने तपाईँको पार्टीमा भागभण्ड नमिलेको आफ्ना कुराहरूलाई चाहिँ पार्टीले इग्नोर गर्यो।
उनले पार्टी विभाजनको बाटो नरोज्न नेताहरूलाई आग्रह समेत गरेका छन्। मुख्य जिम्मेवारीका हिसाबले अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै नेताहरूलाई मिलाउन खोजेको बताउँदै पार्टीभित्रको समस्या एकजनालाई मात्रै नदेखाएर सबै नेताहरू बसेर यसको समस्या हल गर्नुपर्ने नेता खड्काले धारणा राखेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्ने भन्ने होइन, चोइटिने। अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले 35 वर्ष पुगेर 36 वर्षको दरमियानमा छ र यो हामीले हिजो अस्ति 15 गते स्थापना दिवस पनि मनाइरहेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पूर्व अध्यक्षहरूले सबैले पार्टीका कार्यकर्ताहरूलाई संयमित रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीमा बस्नुहोस् र तपाईँहरूको समस्या आगामी केन्द्रीय समिति जेठको अन्तिममा साता बस्ने केन्द्रीय समितिको बैठक र त्यसपछि केन्द्रीय समितिले तोक्ने महाधिवेशनले ती सबै हाम्रा समस्याहरू चाहिँ समाधान गर्न उन्मुख हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका 3 पूर्व अध्यक्ष पशुपति शमशेर जबरा, कमल थापा र प्रकाश चन्द्र लोहनीले पार्टीको भविष्य उज्जवल रहेको भन्दै कार्यकर्तालाई पार्टी नछाड्न र कुनै पनि आत्मघाती कदम नचाल्न आग्रह गरिसकेका छन्। उनीहरूले वर्तमान परिप्रेक्ष्यमा देशले भोगिरहेको विभिन्न सङ्कटलाई मध्यनजर गर्दै मुलुकलाई सङ्कटबाट मुक्ति बनाउन सबै राजतन्त्र पक्षधरहरू एक हुनुपर्ने बताएका छन्। केही महिना अगाडि मात्रै धवल शमशेर राणा पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई जेठभित्रै महाधिवेशनको मिति तोक्न 7 दिनको अल्टिमेटम दिएको थियो। पछि लिङ्गदेन सहितका नेताहरूले तत्काल महाधिवेशनको मिति तोक्न सम्भव नरहेको भन्दै राणा समूहलाई मङ्सिरसम्म पर्खन आग्रह गरेको थियो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजालको रिपोर्ट।